कति सताया हुन्। फेरि यही बेला कहिले फोन गरो? हलो,
आमै भली छौ क्या? बान कस्तो छ?
ए छोरी बोले है, सन्चै छौँ बा, हामी सबै सन्चै छौँ।
बरु टोकन कस्तो छ?
यता पनि सबै ठिकै छ। आमै
है।
यही वर्ष पोहोर परार भन्दा मस्त मेघ आउने अरे, अलि विचार गरे है।
भलाइकन घर डुबाल्ला आज भोलि नै घर वरिपरि त्यो कुलो काटिरहनु भल तर्काउने काम अरे है। त्यो कुलो डम्मा भरिदिएर फेरि घर डुबाल्छ।
हुन्छ बा, हुन्छ हुन्छ
अर्डर पनि सफा अरिहाले।
हुन्छ हुन्छ
भल पहिरो आएको जानकारी दिने त्यो साइरनको आवाज हुन्छ नि, त्यो यसो नसुनिराखे है, त्यो कोही बेला बज्छ यसो सुनिराखे, त्यो जानकारी दिने आवाज हो त्यो। अर्को कुरा के आमै, आपद विपद आइलाग्यो भने 100 मा फोन गरेर पुलिस अति सहयोग पनि मागे।
हुन्छ हुन्छ।
हाम्रो वडा कार्यालयको, नगरपालिकाको एम्बुलेन्सको नम्बर पनि राखिराख्या, आपद आएको बेला सबैलाई फोन गरेर जानकारी गराउनु पर्दछ। अर्को कुरा के आमै, बाढी आउन लाग्यो भने जोखिम मलिकन घरमै नबस्या है, सुरक्षित ठाउँमा गइहाले।
ए बैरी भइ लाग्ने कुरा अरी त छोरी।
भइ लाग्ने कुरा होइनन् क्या आमै, यो त।
सावधानीका पो कुरा हुन् त।
ए।
अनि अर्को कुरा सुन त, मेघ आउने हो कि होइन भन्ने कुरा थाहा पाउनलाई 1155 मा पहिल्यै फोन गरेर सोध्न पनि सकिन्छ।
ए।
यो नम्बरमा फोन गर्दा रुपैयाँ पनि लाग्दैन नि आमै।
हुन्छ छोरी हुन्छ, बर्खा लागेको छ, त पनि आफ्नो ख्याल गरे है। कैथो कुरा गरिदिए।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।